जानुपर्छ क्या।
गाई चौबारीमा।
अँ उमा, दिमा पनि, दिमा पनि।
भइरहेको छैन।
गाई चर्ने चरन।
कुरो लागेर यस्तो भयो, आमाम फोहोरै फोहोर। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा एन्ड युट्युब च्यानलमा। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज फेरि मैले अर्को भिडियो लिएर आइसकेको छु होइन। अनि आज चाहिँ हामी चाहिँ चारो खोज्न जाँदैछौँ सुँगुरलाई। यहाँ देख्न सक्नुहुन्छ डोकोमा मेरो कचिया र देमा उहाँ अगाडि जाँदै हुनुहुन्छ। देमा, हामी चाहिँ घरबाट हिँडिसकेको, उताबाट देमा आउनुभयो। अनि त्यसपछि म, अनि त्यसपछि हामी हिँडेको। अब एकदम घाम लागिरहेको छ चर्को, बिहान चाहिँ जाडो हुन्छ हाम्रोतिर। निनी जम, कस्तो राम्रो फुल फुलिरहेछ। हाम्रो निनीले चाहिँ धान सुकाउनु भएको, हिजो सुकेन। अब हामी हिँडेको, हामी चाहिँ सबैजना गएको। अब आउनु है छिटो। मुमा पनि जानुहुने हो तलबाट? ए तलबाट मुमा पनि जानुहुने अरे। अनि हामी चारजना चाहिँ चारो खोज्नु जाँदैछौँ। अब निनी कता जाने हो चारो खोज्नु? तपाईँहरूको अलैँची बारतिर कि? ए ओखर पहिलेको अलैँची बारमा छ अरे? अहिले त छ हौ, तर सबैतिर अलैँची पो रहेछ एउटा। हस्पिटल जानुभएको दिदी? हामी चाहिँ गएको पल्लाबाट मुमालाई पर्खिँदा पर्खिँदा अब चाहिँ हिँडेको हामी चारो खोज्नुको लागि। यता देख्न सक्नुहुन्छ। किन बाख्राको बनाउँछु, तर यहाँ भाइहरू पनि गोठाला। कस्तो राम्रो देखेको हौ बाख्रा, हेर्नु न। आमो कति धेरै। छिटो है बाख्रा गोठालाहरू, छिटो आऊ।
बाख्राहरूको बाख्रा भन।
हाम्रो निनीहरूको बाख्रा हो उहाँ।
ए मुलाको मुटु हिजो सबै
यहाँ अँ ऊ भाइ चाहिँ गोठाला गएको।
गोठा।
अन्त त्यसपछि त्यहाँ केही हुँदैन हौ, चारो खोज्नु जाँदा यस्तै त हो नि। हात हल्लाउँदै आउनु न, हात हल्लाउनु न मुमा। दिमा पनि, दिमा पनि। हौ त्यसरी हौ। पूजा न हात हल्लाउँदा, हात हल्लाउँदा यसो गर त, यो त टेर्दैन क्या।
भइरहेको छैन।
अँ भइरहेको, आउनु न। हेलो, हामी चाहिँ चारो खोज्नुको लागि जाँदैछौँ। अनि त्यहाँ मेरो लुगा देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरू यताबाट झर्नु नि? अँ हामी त यताबाट जाने। अब यताबाट जानुहुने तपाईँहरू? अँ हामी चाहिँ घुम्छौँ। अह दिपाले बनाउनुहुन्छ। लु जानु तपाईँहरू झर्नु। बाई बाई। उताबाट एकछिनमा भेट हुनुपर्छ ल।
कहाँ भेट्नु?
तल नि तपाईँ। हस् हस् मुमा। अनि त्यसपछि
बनाएको छ बाख्रा।
गाइस हामी चाहिँ यताबाट गएको दिमा र म चाहिँ, अनि निनी र के अरे ऊ मुमा चाहिँ उताबाट झर्नुभयो। त्यहाँ तल नै के अरे बारीमा त्यो तोरीमा मल लगाइराख्नु हुने अरे कि, त्यो भएर त्यताबाट। अनि हामी चाहिँ यताबाट जाने चारो खोज्दै खोज्दै मैले यहाँ भिडियो बनाएको। अनि त्यसपछि हामीलाई पनि जाउँ भन्दै हुनुहुन्थ्यो होइन। अनि तपाईँ अब हामी चाहिँ यतैबाट झर्छौँ भन्दा होस् तपाईँहरू तल भेटौँ भनेर हामी चाहिँ यताबाट जाँदैछौँ। दिमा छोरी है दिमा, बाख्रा लग्ने मान्छेहरू पनि गइसक्यो अगाडि। लास्टमा पर्खिँदा पर्खिँदा दिमा र म मात्रै भएँ। ला मेरो कचिया रहेछ। हामी चाहिँ अब यो बाटो। अनि त्यसपछि हाम्रोतिर चाहिँ पुरा रोडहरू निर्माण भइरहेछ, देख्न सक्नुहुन्छ साथीहरू। हाम्रो गाउँको रोड पनि एकदम पक्की हुन आँटिरहेको छ। अनि त्यसपछि चाहिँ होइन यस्तो हुँदो रहेछ क्या यतातिर। अन्त हजुर देख्न सक्नुहुन्छ त्यहाँ ट्रिफरहरू, त्यहाँ हाम्रो चाहिँ रोड निर्माण हुँदैछ है त। अब यता पनि चाँडै राम्रो हुँदैछ हाम्रो गाउँको रोड पनि। जे होस् यतातिर देख्न सक्नुहुन्छ सब रोडहरू निर्माण हुँदैछ साथीहरू।
लगेर जानुपर्छ।
उताबाट मुमाहरूसँगै जाँदा पनि हुन्थ्यो, हामी जानु चाहिँ होइन। अनि त्यही पनि अब घरमा देपा पनि गोठाला जानुभएको छ नि त। अनि त्यसपछि अब घरमा कोही पनि हुनुहुन्न। अनि त्यसपछि हामी चाहिँ अब अलिअलि लगेर छिटै जाने भनेर यताबाट हामी चाहिँ लागेको दिमा हाम्रो चाहिँ यस्तै छ गाउँघर साथीहरू, देख्न सक्नुहुन्छ है जङ्गलको बाटो हिँड्नुपर्छ, के गर्नु है, यस्तै हो। लुगा भने यस्तो छ, फेरि साह्रो छ हौ।
लुगा धोएको छैन।
के बोक्नु रे? चारो खोज्नु आएको मान्छे फेरि हामी चाहिँ ढुङ्गा पनि बोकेर जान सक्छौँ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। के दिमागको जाऊँ त हौ ढुङ्गा बोकेर आमा छोरी भएर एक एकवटा। अनि दिपाले चारो चाहिँ खोइ भन्दा त ढुङ्गा पनि निकालिरहेको।
लान्छ है माथि मामालाई घर।
रोडको मान्छेले पनि लग्छ होइन।
यहाँ हिँड्नु नसकेको बेलामा
पुरा के हो यता हुँदी त पहिला पहिला हामी गोठा लाउँथ्यौँ कि दिमा, यता हुँदी अनि सानो सानो त कति छिटो बढ्दो रहेछ नि हौ त्यस्तो रुख।
कहाँ उठी मलाई त छिटो पर्छ नि त, पहिरो पहिरो जान्छ।
अनि कति छिटो बढ्दो रहेछ क्या, सानो सानो बिरुवाहरू थियो त्यति बेला। अनि हामी चाहिँ स्कुलबाट आएर पनि गोठा लाउँथ्यौँ। अब हाम्रो पनि बाख्रा थियो क्या, अनि त्यसपछि चाहिँ कालो कालो हाम्रो बाख्राहरू थियो। अनि त्यसपछि हामी चाहिँ गोठा लाउँथ्यौँ सबैजना, हाम्रो घरदेखि तलतिरको बहिनी अनि हामीहरू अनि मेरो साथीहरू मसँगैको भनौँ न, अनि उनीहरू हामी गोठा लाउँथ्यौँ। अनि उयो जङ्गलतिर त, यो पछाडिको जङ्गलतिर त हामीले सानो सानो रुखमा त पगा लगाइदिइहाल्थ्यौँ। यति लामो डोरी बनाएर चाहिँ पगा लगाइदिएर हामी खेल्थ्यौँ, भाँडाकुटी खेल्थ्यौँ। अब म अहिले त हेर्छु रुखहरू, त्यो साथीहरू कहाँ कहाँ गए कहाँ कहाँ पुगे, रुखहरू बढेर यत्रो यत्रो भए, म भने यहीँ छु, कहीँ पुगेको छुइनँ साथीहरू, के गर्नु।
आमा र हामी गणेश काकाको बारीतिर दाउरा बोक्नु, चारो खोज्नु। अहिले त म त त्यो खुट्टा दुख्दैछ मेरो घोडा।
अनि बिहान बिहान पनि हाम्रो त्यति बेला हुँदी अलिक ठुलो ठुलो सुँगुरहरू हुन्थ्यो क्या। अनि त्यसपछि चाहिँ अनि मम्मीले माउ सुँगुर पाल्नु भएको थियो। अनि हामी त अनि त्यसपछि चाहिँ हामी त बिहान उठेर दिदीभाइ खाजा खान्थ्यौँ।
हो त नि,
अनि त्यसपछि चाहिँ देमाको छोरा, देपाको छोराहरू, अनि त्यसपछि चाहिँ म अनि मेरो भाइ अनि दाजुहरू भएर हामी यहाँ चारो खोज्नु आउँथ्यौँ क्या जङ्गलमा। अनि आएर चारो खोजेर गएर खाना खाएर फेरि स्कुल जानुपर्ने, त्यस्तो गर्नु पर्थ्यो साथीहरू, के गर्नु जमाना लागेको नि हौ दिमा
त्यो घोडा दुख्दैछ हौ।
घोडा। कसै कसै भर्खरकोले पनि गर्दैन, कसै कसै बुढाबुढीले पनि गर्छ, त्यस्तै हो।
यसरी साँगो चल्दाखेरि डर लागेर
बिस्तारै आउनु है, बाटो भने यस्तो छ।
ल कता पुऱ्यायो जानुपर्छ।
किन दिमा
अनि हिजो अझ थिएन अरे,
यस्तो बाटो छ हेर्नु त साथीहरू, के गर्नु गाउँघरको बाटो।
दिपा हिजो बुच्ची बाजेर जानुभएको थियो, अझ
उफ हुन्छ भने यो जङ्गलतिर कति गोठा लाउँथ्यौँ हामी। अनि यहाँ तल छ नि यो यहाँनिर अलैँची कति धेरै पातलो भएको, पहिला कस्तो धेरै बाक्लो थियो यतातिर सबै, अहिले त अलैँची बारी पनि के गर्नु मान्छेहरू त्यही हो, सबैजना अब सुविधा खोज्दै खोज्दै बसाइ सराउँदो गइहाल्छ। गाउँघर त सुन्ने, जङ्गलहरू पनि सुन्ने। अनि हामी चाहिँ यताबाट जानुपर्छ, हाम्रो अलैँची बारी जाने बाटो पनि यही हो। दिमा पहिला पहिला यो यता यो तलतिर कस्तो सबै अलैँची ड्याममै थियो है, हेर्नु त अहिले त। हजुर अब उ त्यता हुँदै ऊ यहाँ तलतिरबाट उताभित्र छिरौँ न ल,
यहाँ तल
यतातिर पनि रहेछ हौ चारो, हामी चाहिँ यही चारो।
किरी घोडा
बिस्तारै आउनु है, लड्नु होला, मेरो दिमाग हुँदैछ, बिस्तारै आउनु है।
के भएर घोडा दुखेको
यतैतिर खोज्ने मम्मी, यतातिर शीत अझैसम्म भएको छैन राजा।
भयो तिमी यता भयो। हामी त्यतिर खोजेर हामी आमा र म कता पनि पुगेको छैनौँ। आमा पनि त्यसरी, म पनि त्यसरी,
यस्तो यो उन्युहरू सुँगुरलाई लगिदिन्थ्यौँ।
पनि आउँदैन। खुजुली देख्ने भेटेको हो कि
के कुरो हुन्छ, किन ल्याउनु भएको धोक्रो चाहिँ?
त्यो दिपाले लगाइ पठाएको थियो।
ए धोक्रोमा पनि लग्नु भनेर रहेछ अरे। चारो खोज्नु थालेको होइन, भिडियो गर्ने मान्छे नै भएन मैले एकछिन दिमाले चारो
भिडियो भनेको बुनु यो कस्तो के हुन्छ यो?
सबैले हेर्नुहुन्छ नि त दाजुहरूले पनि।
म कहाँ सब्जीमा पुग्छ ए जापानतिर यसरी जङ्गल गएको यस्तो काम गरेको देख्छौ कि?
अँ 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 सबै देख्नुहुन्छ दाजुहरूले। मैले नै लगाउँछु नि त। अब चारो खोज्नु पर्ने, भिडियो गर्ने मान्छे नै भएन। अब मैले दिमाले एकछिन चारो खोजेको देखाइदिइहालेँ साथीहरू। अनि त्यसपछि मैले त्यो फोन अडाउने स्ट्यान्ड पनि ल्याइनँ।
जेरा जालले पनि देख्छ बोल्नु, जेरा जालले पनि देख्छ।
हजुर देख्नुहुन्छ। अनि त्यसपछि अब हजुर म चाहिँ चारो टिप्छु ल, के गर्नु, कसरी भिडियो गर्दै त टिप्ने, अब त्यही हो।
जेरा जालले अरे केही गर्ने भयो
म एकछिनमा चारो खोजिसकेर देखाउँछु हजुरहरूलाई। यसरी नै हामीले चाहिँ हजुर अब यसरी नै हामीले चाहिँ चारो खोज्नुपर्ने हुन्छ जङ्गलमा।
के छ अरे?
सुँगुरलाई के गर्नु, सुँगुर पालेपछि चारो खोज्नै पर्यो होइन दिमा?
हजुर
सुँगुर पालेपछि चारो खोज्नै पर्यो होइन?
अन्त
हाम्रो दिमाहरूको त सुँगुर कत्रो ठुलो छ, हाम्रो त सानै पो छ।
भैँसीको पाला जत्रो
सुँगुर त कत्रो ठुलो छ हौ हाम्रो दिमाहरूको त। अब कहिले काट्ने हो दिमा त्यो सुँगुर?
के गर्नु, जुत्ताको सबैको काल
मैले अब खोज्नु पर्यो चारो। अब घरिघरि चाहिँ यहाँ दिमाले गीत गाउँदै गर्दै हुन्छ कि, अनि त्यही भएर मैले भिडियो गरेको।
जिउ मात्रै बिग्रन्यो मन मेरो कहाँ लै लै गाई चर्ने चरण नेपालको जनमन्यो कहाँ
वाउ,
लज्जा
हाम्रो गाउँको चारोहरू चाहिँ यही हो है साथीहरू, यस्तै टिप्नुपर्ने हुन्छ। यही हो, यसलाई चाहिँ के भन्छ भन्दा खिसीमा भन्छ, खिसीमा। तल तल गयो भने अलिक ठुलो। आमामा हात नङहरू देख्न सक्नुहुन्छ।
नै नै गाई चराउनेले लाउँदैन मान्यो मन डराउनेले लज्जा।
Wow
A few moments later.
Guys, पसिना देख्न सक्नुहुन्छ मेरो, अनि त्यहाँ देख्न सक्नुहुन्छ मेरो चारोको भारी। हजुर यहाँ मैले यति काटेँ, अनि यहाँ दिमाको यति छ। अनि अब फेरि यता दिमाको लागि अलिकति काट्नुपर्ने हुन्छ।
कसो एउटा केटी त हेर के राम्रो देखेको यो त्यो फुलहरू बोटहरू। म अचम्म लाग्छ, छक्का पर्छु, के के होला।
चारो पक्रिएको अब तल चाहिँ थियो उसले धेरै बोक्नु हुँदैन नि त। हजुर गाइस, अब मेरो चाहिँ अघि नै एक भारी पुऱ्याएँ, अनि दिमाको अलिकति पुगेको थिएन, अनि दिमा छुरी भएर काट्यौँ। अनि त्यसपछि अब लगेर जाने हो दिमा र म। अब दिमाले धेरै पनि बोक्नु सक्नु हुँदैन नि त, बुढी मान्छे गाह्रो हुन्छ, घुँडा दुख्दैछ भन्नुहुँदैछ, त्यही पनि धेरै भइगयो नि अब त। यत्रो ठुलो पानी पो छ त यहाँ, खुट्टा पखाल्नु त म, अनि म पानी खान्छु
म पत्ता सोरेर नुहाउनु आउँथेँ, म थाङ्ना भुइँ अहिले
पहिला।
वहाँदेखि तल आउँदाखेरि म पत्ता सोरेर यता नुहाउनु आउँथेँ। अहिले त्यो कुरा गर भने कसले पत्याउँछ?
त्यही त,
धारा देखियो नि त, देखियो देखियो।
यहाँ हात त्यहाँ कस्तो राम्रो भएछ है।
मुसाले खाएको अरे त्यो, मुसाले उपद्रो गर्दैन भन्छ, कम्ती गर्छ। ल यहाँ पानीको धारा पनि देखियो। आफ्नै साथमा छ जानु भने सबै कुरो।
तपाईँ कचिया डोकोमा लाउनु भयो होला नि, डोकोमा लाउनु भयो कचिया?
यो एउटा कति दुईवटा कति हराएछ है कता।
यो धोक्रोको पनि दिमाकै हो साथीहरू, दिमालाई गर्नुहुन्छ भनेर मैले त्यहाँ बोकिदिँदैछु। दिमाको अलिक सुँगुर ठुलो छ नि त, त्यही भएर अनि धोक्रोमा पनि खोजेको दिमा र म भएर। दिमाले बोक्नु, कचिया चिप्लो हुन्छ, ए कचिया अरे ऊ त चप्पल चिप्लो हुन्छ भने यहाँ माथि लगाउनु त, यहाँ लगाउनु हुँदैन, यहाँ माथि यस्तो गर्नु न झर्छ।
ए माथि ढुङ्गामा चाहिँ लाउँछु म।
ए माथि चाहिँ लाउनु हुने, उ यहाँ रोडदेखि चाहिँ
यस्तो लाउँदिनँ, दुखेको खुट्टामा फ्लिक नचाहिँदैन।
लु बोक्नु। हस् सक्नुहुन्छ? अनि दिमा मेरो लड्नुहुन्छ है, बिस्तारै हिँड्नु है, बाटो यस्तो छ के गर्नु।
यो बाख्राको
राखिदियो अब दिमा छोरी त घरतिर।
होइन, सुन्दैन कसैले, आफै मात्रै बोलिरहनु अचम्मै लाग्छ।
अनि गाइस हामीले चाहिँ यहाँनिर बिसाइरहेको छौँ दिमा र मैले। कपाल पनि यस्तो भएछ, उकालोमा हिँड्दा हिँड्दा पसिना आयो नि त। अब यहाँदेखि चाहिँ हामी घर जानुपर्छ, उकालो काटिसक्यौँ। अब यहाँदेखि चाहिँ हाम्रो तेर्सै तेर्सो घरसम्म। गाइस यहाँ देख्न सक्नुहुन्छ कुरो त यस्तो भयो है, जुत्ता यस्तो छ फेरि शिखर सुच हो क्या दिमा यो मेरो खतरा कुरो लागेर यस्तो भयो, आमाम फोरै फोहोर।
कस्तो त्यसरी लगाएको त नि
यहाँ पछाडि फेरि यस्तोमा फेरि ज्याकेटको साथीहरू मुसाले खाइदिइरहेको छ।
पुर्खा त्यसो भन्छ नि त।
दिमा गीत गाउनु न एउटा, अब बिसाएको बेलामा के त हेर्ला, गीत गाइदिनु न एउटा, अनि जानुपर्छ क्या।
भयो लै लै गाई जाउँ बारीमा बिसाउन बारी यही चौतारीमा लज्जा
अब एकछिन बस्ने हो, अनि त्यसपछि हामी घर जाने हो साथीहरू। यस्तो चर्को घाम लागिरहेछ देख्न सक्नुहुन्छ। अनि यता चाहिँ
बिसाउन भारी यही चौतारीमा गाई जाउँ बारीमा।
त्यही भएर यहाँ दिमा छोरी, दिमा खै तपाईँको खुट्टा कस्तो भयो? हिलो हिलो लागेन? सबै हिलो हिलो लाग्यो नि, मेरो त यस्तो भएर।
दुखेर
अब फेरि हामी जाने हो साथीहरू, धेरै बसेर हुँदैन, घरमा पनि कम्ता काम छैन। आयो एकचोटि म यहाँ टावर देखाइदिन्छु है, टावर। दिमाले मलाई यहाँ धेरै एक्लै भिडियोमा बोलेकोले बौला कि सजन हो भन्ने हाँसेको हाँसेको हुनुहुन्छ ऊ त्यतातिर।
म त छक्कै पर्छु।